आजको यो सुन्दर, भावनात्मक र दार्शनिक short story The Half Closed Eyes of the Buddha and the Slowly Sinking Sun Nepali लेखक शङ्कर लामिछानेद्वारा सन् 1991मा लेखिएको हो। यो कथा Himalayan Voices an Introduction to Nepali Literatureबाट लिइएको हो। आजको यो कथा सुन्दर देश नेपाल र यसका विभिन्न पक्षहरूबारे हो। कथाको मुख्य विषय नेपालको सांस्कृतिक, धार्मिक र प्राकृतिक सुन्दरता हो। यस कथामा एकजना विदेशी पर्यटक र एकजना नेपाली गाइड बीचको संवादबाट नेपालको इतिहास, संस्कृति, धर्म, सहअस्तित्व र सरलतामा लुकेको सुन्दरता देखाइएको छ। यस कथाको मुख्य सन्देश सच्चा सुन्दरता बाहिरी चिजमा होइन, आँखाको गहिराई, मुस्कान र धैर्यतामा छ। आजको यस कथाको मूल भाव सरलतामा लुकेको सुन्दरता हो। यो कथाको संवाद सुन्दै जाँदा यो भाव स्पष्ट रूपले झल्किन्छ। यस कथामा रहेका मूल पात्रहरू यस प्रकार छन्। नम्बर 1, विदेशी पर्यटक। विदेशी पर्यटक नेपालप्रति गहिरो चासो राख्ने ज्ञान भएको व्यक्ति हो। ऊ यस कथाको मूल पात्र हो। ऊ नेपाली गाइडसँग नेपालका विभिन्न स्थानहरूमा जान्छ, कुरा सुन्छ र आफूले जानेको कुरा साझा गर्छ। नम्बर 2, नेपाली गाइड। नेपाली गाइड यस कथाको अर्को मूल पात्र हो, जो सरल, धैर्यवान, नेपालको संस्कृति र इतिहास राम्रोसँग बुझेको व्यक्ति हो। पर्यटकलाई उपत्यकाका विभिन्न ठाउँहरूमा लगेर जान्छ। आजको यो सर्ट समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस भिडियोको अन्त्यमा इक्जामका लागि महत्त्वपूर्ण प्रश्नहरूबारे चर्चा गर्नेछौँ। यस कथाको सुरुवात एकजना विदेशी पर्यटकको काठमाडौँ उपत्यकामा आगमन साथ हुन्छ। काठमाडौँको भूमिमा उभिँदै उनी हरियो ज्यामितीय आकारका खेतहरू, रङ्गीचङ्गी घरहरू, पहाड र शान्त वातावरण देखेर अत्यन्त खुसी हुन्छन्। उनी भन्छन्, यस भूमिको पहाड र माटोको सुगन्ध प्राचीन शान्तिको अनुभव दिन्छ। यहाँ पर्यटक गाइडलाई भन्छन्, पश्चिमी समाज पूर्वीय समाजको ऋणी छ। पूर्वले पश्चिमलाई धर्म, पुराण, मूर्तिहरू, शिलालेख, सभ्यता र ज्ञान दिएको छ। उनी भन्छन्, तपाईहरूले हामीहरूलाई धेरै कुरा सिकाउनु भएको छ। फेरि पर्यटक गाइडलाई भन्छन्, मलाई नेपालको राम्रो ज्ञान छ, मैले किताबहरू पढेर आएको छु। तपाई मलाई वर्तमान ठाउँ देखाउनुहोस्, म ठाउँबारे ऐतिहासिक कुरा बताउनेछु। त्यसपछि पर्यटक स्वयम्भूनाथको ठाउँ पहिले पानीले भरिएको थियो भन्छन्, जसलाई मञ्जुश्रीले चोभार काटेर निकास गरे। उनी यस भूमिलाई अर्ती उपदेशको भूमि भनी बताउँछन्। भिक्षुहरूको संयमपूर्ण हेराई अर्थात् सम्यक हेराईको प्रशंसा गर्छन्। उनका अनुसार यो हेराई शुद्ध र सत्यको हेराई हो। यहाँ पर्यटक नेपालीहरूको घरहरूलाई मन्दिर जस्तो भन्छन्। उनी नेपाली खाना, विशेष गरी मोमो, नेपालीहरूको मुस्कान र आँखाको सुन्दरताको प्रशंसा गर्छन्। उनी नेपालको एकजना हजुरबुवा र नातिको मोमो खाँदै गर्दाको कथालाई सम्झिन्छन्। राजा अंशुवर्माको पालामा वैदेशिक नीतिबारे आफ्नो नातिलाई बताउँदै मोमो खाँदा मुख पोलेको त्यो दुर्लभ दृश्यको प्रशंसा विदेशी पर्यटक गर्छन्। उनी नेपाली मुस्कानलाई आत्माको मुस्कान भन्छन्। उनी भन्छन्, नेपाल विभिन्न जाति जस्तै आर्य, अनार्य, हिन्दू र बौद्धको भूमि हो। यो भूमि धर्म र संस्कृतिको सहअस्तित्वको उदाहरण हो। उनी यस भूमिलाई आँखाहरूको भूमि भन्छन्। झ्याल, ढोका, स्तूप, हिमालय र नेपालीहरूका आँखामा पनि आँखा छन्। यहाँ पर्यटक गाइडलाई अनुरोध गर्छन्, मलाई सुन्दर पूर्ण आँखा देखाउनुहोस् जसले यो यात्रालाई अविस्मरणीय बनाओस्। म बुद्धको अर्धबन्द आँखा र अस्ताउँदै सूर्यको दृश्य हेर्न चाहन्छु। दोस्रो दिन नेपाली गाइड पर्यटकलाई चोभार लैजान्छन्। त्यहाँ मञ्जुश्रीको कथा र बागमतीको पानी निकासको कुरा हुन्छ। त्यसपछि दुवैजना आदिनाथको मन्दिर पुग्छन्। विदेशी पर्यटक आदिनाथको मन्दिरलाई नेपालीहरूको सहअस्तित्व र सहनशीलताको प्रतीक भन्छन्। अन्त्यमा गाइड पर्यटकलाई वास्तविकताको ढुकढुकी देखाउँछु भन्दै एकजना गरिब किसानको घर लैजान्छन्। नेपाली गाइड पर्यटकलाई डाक्टर हुन् भनी किसानसँग झुटो परिचय गराउँछन्। त्यस घरमा जेठो छोरा पोलियोले ग्रसित हुन्छ। उसको शरीर जीवित छैन, तर आँखा मात्र जीवित छन्। तर त्यस घरमा त्यस बालकको बहिनी निकै स्वस्थ छे। यो दृश्य देखेर पर्यटक भावुक हुन्छन्। गाइडले भन्छन्, आँखाले सबै कुरा बुझ्छ। यो आँखा सत्यको हेराइ हो। आजको यस कथाले हामीहरू सम्पूर्णलाई सिकाउँछ, सच्चा सुन्दरता बाहिरी चिजमा होइन, आँखाको गहिराई, मुस्कान र धैर्यतामा छ। नेपाल विभिन्न संस्कृति र धर्मको सहअस्तित्वको सुन्दर उदाहरण हो। यस सुन्दर देशलाई भगवान गौतम बुद्धका अर्धबन्द आँखाहरूले सुरक्षा प्रदान गरेका छन्। हामीले सरलता र सहानुभूतिमा सुन्दरता खोज्नुपर्छ। यी प्रश्नहरू अनिवार्य रूपले पढेर र बुझेर इक्जाममा जानुहोला। नम्बर 1, कथाको मूल भाव वा विषय के हो? यस कथाको मूल भाव सरलतामा सुन्दरता हो। प्रश्न नम्बर 2, विदेशी पर्यटकले नेपालको कुन कुन पक्षको प्रशंसा गर्छन्? विदेशी पर्यटकले नेपालको विभिन्न पक्षहरू जस्तै नेपालको इतिहास, भूमि, मानिसहरू, धर्म संस्कृति, कलाकारिता, खाना परिकार, आँखाहरू, मुस्कानहरू, जीवनशैली इत्यादिको प्रशंसा गरेका छन्। अब अर्को प्रश्न, गरिब किसानको घरको दृश्यको महत्व के हो? गरिब किसानको घरको दृश्यको महत्व भनेको पर्यटकलाई वास्तविकताको ढुकढुकी देखाउनु हो। अब अर्को प्रश्न, कथाको अन्त्य किन भावुक छ? कथाको अन्त्यमा हामी वास्तविकताको ढुकढुकीलाई भेटाउँछौँ, जहाँ किसानको परिवारको पोलियोग्रसित जेठो छोरालाई देखाइएको छ। यस बालकको सम्पूर्ण शरीर अचल छ, तर आँखा मात्र खुल्ला छन्। ती खुल्ला आँखाभित्र लुकेको मर्मलाई यस पाठको अन्त्यमा देखाइएको छ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को short story A Very Old Man with Enormous Wings को गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।